Hello, welcome back. म तब्रेज अली शेख र तपाई हेर्दै हुनुहुन्छ युएनए डिजिटल प्रेजेन्ट सिनेपट। दर्शकवृन्द, नेपाली मुभी इन्डस्ट्रीको बक्स अफिस दशैं तिहारपछि पनि निकै तातो देखिएको थियो र अहिले पनि त्यसको राप आउँदैछ। यहाँ कमाईको नयाँ नयाँ रेकर्ड बन्दैछन् र पुरानो तोडिँदैछन्। तर के आउने दिनहरूमा रिलिज हुने मुभीहरूले पनि यसको स्वाद चाख्लान् त? जहाँ नेपाली बक्स अफिस माथि उकालो चढ्दैछ, त्यही फिल्म मेकर्सहरूलाई नयाँ चुनौती पनि थप्दैछ। आशा गरौँ अब आउने नयाँ रिलिजहरूमा र अब बनाउने नयाँ फिल्महरूले नयाँ उचाइ छुने गरी मेहनत गर्नेछन् र दर्शकले पनि त्यस्तै माया गर्नेछन्। अब आउनुहोस् आजको फिल्म अपडेट्सको बारेमा कुरा गरौँ। सलोन बस्नेत र नम्रता श्रेष्ठ अभिनीत फिल्म स्त्री आगामी फागुन 29 गतेबाट प्रदर्शनमा आउनेछ र फिल्मको थिम पोस्टरले नै विषयको गम्भीरता दर्शाइएको छ। पोस्टरमा रगतको मात्र चित्रण गरिएको छ, जसले महिलाको महिनावारी जस्तो संवेदनशील विषयमा फिल्म केन्द्रित रहेको स्पष्ट सङ्केत गर्दछ। हाम्रो समाजमा अझै पनि महिनावारी सम्बन्धी कुराहरू खुला रूपमा चर्चा हुँदैन र यस्तै अवस्थामा यस्तो विषय उठाउनु साहसिक कदम मानिन्छ। फिल्मका निर्देशक जीवन शाहीले कथाको नेतृत्व गरेका छन् र कलाकार सूचीमा सलोन र नम्रतासँगै प्रमोद अग्रहरी, रिस्ता बस्नेत, दीपाश्री निरौला, दीपसन चिलवाल जस्ता प्रतिभाशाली कलाकारहरू समावेश छन्। सिनेमाटोग्राफर रामशरण उप्रेती, सङ्गीतकार बाबुल गिरी र ड्रेस डिजाइनर सुकनिता चौलागाईको कामले फिल्मलाई अझै सशक्त बनाउने अपेक्षा गरिएको छ। समग्रमा स्त्री केवल मनोरञ्जनको लागि होइन, सामाजिक चेतना फैलाउने उद्देश्यसहित निर्माण गरिएको फिल्मको रूपमा देखिन्छ। नेपालमा सामान्यतः 1-2 करोड लागतमा बनेका फिल्महरूलाई सानो र उच्च बजेट तथा स्टार कास्ट भएको फिल्मलाई ठूलो भनेर वर्गीकृत गरिन्छ। तर निर्माता विनोद पौडेलले यस धारणालाई खुलेर चिर्नु भएको छ। उनका अनुसार फिल्म ठूलो वा सानो बजेटमा होइन, कथाको स्तर, प्रस्तुतिकरण र दर्शकको प्रतिक्रियाले निर्धारण गर्छ। फिल्म अभिमन्युलाई पनि सुरुवातमा धेरैले सानो फिल्मको रूपमा हेराइ गरे, तर ट्रेलर र चर्चासँगै फिल्मले बलियो प्रभाव पारिरहेको छ। यसमा कामेश्वर चौरसिया, सरिता गिरी, शिशिर बाङदेल जस्ता कलाकारहरूको आफ्नो अभिनय क्षमताले फिल्मलाई मजबुत बनाएका छ। निर्देशक सुशान्त गौतम र लेखक मुकेश खनालले फिल्ममा प्रस्तुत गरेको कथागत बलले अभिमन्युलाई अन्डरडगको रूपमा उभ्याएको छ र निर्माता पौडेलले पनि फिल्मलाई नहेप्न आग्रह गर्दै दर्शकलाई निष्पक्ष मूल्याङ्कन गर्न आग्रह गरेका छन्। तेस्रो अपडेट फिल्म पीआरसँग सम्बन्धित। शोभित बस्नेतको निर्देशनमा तयार भएको यस फिल्मले आफ्नो दोस्रो गीत तिमी छौ र त अस्ट्रेलियाको औबनमा आयोजना गरिएको एक विशेष कार्यक्रममा सार्वजनिक गरेको छ। गीतमा मानस राजको मधुर सङ्गीत, सनु पौडेल र नितु पुनको सुन्दर स्वर र भिडियोमा सुरज पौडेल तथा विनिता कार्कीको प्राकृतिक केमिस्ट्रीले दर्शकलाई आकर्षित गरेको छ। भिडियोका दृश्यहरू सुन्दर लोकेसनहरूमा छायाङ्कन गरिएको छ, जसले गीतलाई सिनेमेटिक अनुभूति प्रदान गर्छ। कोरियोग्राफी रामजी लामिछानेले गरेका छन्, जसले भिडियोमा आवश्यक गतिशील र भावनात्मक प्रवाह थपिदिएका छन्। कार्यक्रममा निर्देशक शोभित बस्नेतले फिल्ममा प्रेम, सङ्घर्ष, आप्रवासन र युवा पुस्ताको परिस्थिति एकैसाथ समेटिएको बताएका छन्। फिल्म नेपाल र अस्ट्रेलियामा मङ्सिर 26 गते एकैसाथ प्रदर्शन हुने भएकाले यसले दुई देशका दर्शकबीच राम्रो उत्साह पैदा गरेको देखिन्छ। कार्तिक 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र परान 4 हप्ता बितिसक्दा पनि दर्शकको आकर्षण गुमाएको छैन। चौथो शनिबार मात्र फिल्मले 1 करोड 11 लाख रुपैयाँभन्दा बढी कमाई गरेको छ, जुन नेपाली बक्स अफिसमा दुर्लभ रूपमा देखिने उपलब्धि हो। देशभरका अधिकांश हलहरूमा 30 देखि 50% अकुपेन्सी कायम रहेको छ र केही मल्टिप्लेक्सहरूमा त सोहरू हाउसफुल भइरहेको तथ्यले फिल्मको माग अझै उच्च रहेको पुष्टि गर्छ। निड शाह, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, महेश त्रिपाठी लगायत कलाकारहरूको उत्कृष्ट अभिनयले फिल्मलाई समग्र रूपमा समृद्ध बनाएको छ। परान अहिलेसम्मको कमाईको आधारमा 2082 सालको सबैभन्दा धेरै आम्दानी गर्ने नेपाली फिल्म भइसकेको छ र यसले अनमोल केसी अभिनीत जेरी अन टपको व्यापारिक रेकर्ड पनि तोडिसकेको छ। यो उपलब्धिले नेपाली दर्शक अहिले पनि उत्कृष्ट कथा भावनात्मक रूपमा जोडिएको फिल्मलाई प्राथमिकता दिन्छन् भन्ने स्पष्ट सङ्केत गर्दछ। केही समय यता गायिका एलिना चौहानले आफ्ना तस्बिर र भिडियोमा आउने अशोभनीय र अपमानजनक कमेन्टहरूबाट धेरै नै हैरान हुँदै आएकी थिइन्। अब भने उनले यस्तो व्यवहारलाई सहन नछोड्ने निर्णय लिएकी छन्।
एलिनाले आफ्ना सामाजिक सञ्जाल मार्फत स्पष्ट रूपमा चेतावनी दिँदै ती भद्दा टिप्पणी गर्ने व्यक्तिहरूका प्रोफाइल र तस्बिरहरू सार्वजनिक गर्न थालेकी छिन्। उनको भनाइअनुसार सार्वजनिक व्यक्तित्व भएकै कारण अनावश्यक गाली गलौज सहनुपर्ने बाध्यता अब स्वीकार्य छैन। उनको यो कदमले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ। धेरैले यसलाई साहसिक निर्णय भन्दै प्रशंसा गरिरहेका छन् भने केहीले यस्तो शैली विवादास्पद पनि बन्न सक्छ भनेर टिप्पणी गरेका छन्। तर धेरैको मतमा अनलाइन दुर्व्यवहार विरुद्ध आज नै होइन, धेरै पहिले उठ्नुपर्ने आवाज एलिनाले उठाएकी छन्। उनले अन्त्यमा भनेकी छिन् कि आफ्नो आत्मसम्मानको रक्षा गर्नु एउटा कलाकारको मात्र होइन, हरेक प्रयोगकर्ताको अधिकार हो। आजका सबै अपडेटहरू यतिमै समाप्त हुन्छन्। यदि तपाईँ नेपाली फिल्म उद्योगको यस्ता विस्तृत र विश्वसनीय अपडेटहरू निरन्तर प्राप्त गर्न चाहनुहुन्छ भने सिनेपटसँग रहनुहोस्। म फेरि अर्को एपिसोडमा नयाँ समाचार, नयाँ कथा र नयाँ उत्साह लिएर आउनेछु। Till then, stay filmy.